आज मिति 2082 साल चैत 28 गते शनिबार। सदा जस्तै आज पनि धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाममा आइसकेको छु। म अहिले पृथ्वी सृष्टि स्थानमा छु, माताहरूको घर स्थानमा छु। ध्यान तपस्या पूजापाठ सके। तल श्री हरि विष्णुको घर स्थान, श्री गणेशको घर स्थान, बराह विष्णुको घर स्थान र अरू देवताहरूको घर स्थानमा ध्यान तपस्या पूजापाठ सबै सके। र आज चैत 28 गते शनिबार, अब मङ्गलबार आउँछु। मङ्गलबार आउँदा त 2083 साल वैशाख 1 गते नयाँ साल लाग्छ र यो भिडियो 2082 सालको अन्तिम भिडियो हुनुपर्छ। र म यसरी ध्यान तपस्या गरेर हिँडेको 6-7 वर्ष भयो, शाकाहारी भएको 6-7 वर्ष भयो। यो बिचको अनुभव आज म अलिकति सेयर गर्न मन लाग्यो। हामी मनुष्य शरीरमा, मान्छेको शरीर र मनुष्य शरीरमा आइसकेपछि हामी पटक पटक हार्छौँ। हामी आफ्नै मनरूपी राक्षससँग हार्छौँ, आफ्नै मनरूपी राक्षससँग हामी हार्छौँ। हामी पटक पटक हार्छौँ। यो मन छिनछिनमा, सेकेन्ड सेकेन्डमा रङ फेर्छ, रङ फेर्छ मनले, रङ फेर्छ, परिवर्तन हुन्छ। शरीरले पनि साथ दिन खोज्छ, किनभने हामी मनुष्य शरीरमा आएको छौँ। पटक पटक हामी मनसँग हार्छौँ। मन फेरि सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा परिवर्तन हुन्छ, रङ फेर्छ। र सत्यको बाटोमा हिँडेपछि फेरि एउटै रङमा बस्नुपर्छ। यति गाह्रो हुन्छ, यति तडपाइ हुन्छ, सहन नसक्ने गरी हुन्छ, यति रुनुपर्छ, यति पीडा हुन्छ, यति कष्ट हुन्छ, यति तडपाइ हुन्छ। मेरै अनुभव, म अब 90 किलोको मान्छे अहिले 65-66 किलोमा छु। लगभग लगभग 24-25 किलो घटिसकेको छु। यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। यो मनलाई फेरि, यो चञ्चल मनलाई, यो रङ परिवर्तन गर्ने मनलाई फेरि शरीरले पनि साथ दिन खोज्छ। यति गाह्रो, यति गाह्रो, यति गाह्रो, साह्रै गाह्रो, साह्रै तडपिनुपर्छ। तडपिँदा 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 तडपिँदै 90 किलोको मान्छे अहिले 65, 64, 66 किलोमा झरिसकेको छु। तर म भित्रैदेखि खुसी छु, जितेको छु, जित्न सकेको छु। सबैले सक्दैन, सबैले सक्दैन, सबै शरीरहरूले सक्दैन, सक्दैन, सक्दैन। गाह्रो छ, कति दुःख छ, कति पीडा छ, कति तडपाइ छ। अब अदृश्य शक्ति तपाईँको अब देवी देवता, परमात्मा, ईश्वरहरूले पनि सबैबाट एक्लो बनाएर, भएकोहरू पनि सबै सिद्ध्याएर, लगभग लगभग तपाईँको हरेक कुराहरू सिद्ध्याएर एक्लो बनाएर परीक्षा लिनुहुन्छ। परीक्षामा पास हुनुपर्छ, सबै पास हुँदैनन्। एउटा जोगी भन्छ नि, जोगी, जोगी मनलाई बनाउनुपर्छ, तनलाई होइन। यो मनलाई बनाउनुपर्छ जोगी, भित्रैदेखि मनलाई बनाउनुपर्छ, तनलाई होइन। धेरैजनाले तनलाई बनाएको हुन्छ, मनलाई बनाएको हुँदैन। त्यही भएर तपाईँको धेरै एक्सिडेन्टमा पर्छन्। तपाईँको अब यति भनेपछि बुझिहाल्नुहुन्छ, सबै कुरा नभनौँ। तनलाई होइन, मनलाई जोगी बनाउनुपर्छ हामीले। सत्यको बाटोमा हिँडिसकेपछि, तपाईँको आध्यात्मिक यात्रामा हिँडिसकेपछि मनलाई जोगी बनाउनुपर्छ, तनलाई होइन। सबै कुरो मन, सबै कुरो मनै हो। मनलाई जित्नुपर्छ। मनलाई जित्न गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ। यो मनलाई पनि शरीरले नै साथ दिन खोज्छ र दिन्छ पनि। सबैलाई जित्नु, सबैलाई जितेर, विशेष यो मनलाई जितेर आध्यात्मिक यात्रा सत्यको बाटोमा हिँड्न धेरै गाह्रो छ। 1 लाखमा दुई चारजनाले पनि गाह्रो गाह्रो देख्छु मैले, धेरै गाह्रो छ। लु, अब भिडियो पनि थोरै बनाउँ भनेको धेरै भइहाल्यो। लु, हाम्रो अब असली लडाइँ भनेको हाम्रो मनसँग छ।
यो मनसँग छ, असली लडाइँ भनेको यो मनसँग छ। यो मनलाई जित्न धेरै गाह्रो छ, धेरै गाह्रो छ। तपाईँको सत्य मनबाट हुनुपर्छ, जोगी मनबाट हुनुपर्छ, तनबाट होइन। यति भनेपछि तपाईँहरूले बुझिहाल्नुभयो। लु 82 सालको भिडियो अब यति नै भनौँ, छोटो बनाउने विचार गरेको थिएँ, 5-6 मिनट भइहाल्यो। ल म श्री धर्म गुरु, सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ। अहिले म सृष्टि स्थानमा छु, माताको घरमा छु। हजुरहरूलाई सबै कुरा भनेकै छु। योचोटि चाहिँ म विष्णुको अवतार भनिरहँदाखेरि योचोटि स्वयं धरती माता भगवती माता मेरो धर्मपत्नी मेरो जीवनसाथी भएर आइसक्नु भएको छ। हामी सधैँ सँगै हुन्छौँ। हजुरहरूको दिव्य शुद्ध आत्माले तपाईँहरूले मलाई मातालाई सँगै देख्नुहुन्छ। शुद्ध आत्माले मलाई त तपाईँहरूले देख्नुहुन्छ, त्यो स्योर हो। यो चाहिँ उहाँहरू बस्ने घर हो, मन्दिर हो। यसलाई शुद्ध गर्नुपर्छ। यो चाहिँ सेकेन्ड सेकेन्डमा बदलिन खोज्छ, रङ्गिन्छ, रङ्गिन खोज्छ, परिवर्तन हुन खोज्छ। तर तपाईँको हामीले एउटै रङमा बस्नुपर्छ, एउटै रङमा बस्नुपर्छ। सत्यलाई कहिले पनि छोड्नुहुन्न। जतिसुकै आपद विपद परिआए भने पनि, परिआए एक्लो हुन परे पनि, दुःख कष्ट आए पनि सत्यलाई चाहिँ छोड्नुहुन्न है। सत्यमा बस्नुपर्छ, सत्य बोल्नुपर्छ। ल अब 2082 सालको यो अन्तिम भिडियो यस्तै भयो। अब वैशाख 1 गते अर्थात् मङ्गलबार आउँछु, वैशाख 1 गते 2083 साल, त्यतिखेर चाहिँ बनाउँला। अब यो 82 सालको अन्तिम भिडियो मेरो विशेष मनसँगको कुरा गरेँ। तपाईँको हामी सबैले यो मनसँग लड्नुपर्छ। गाह्रो छ, धेरै गाह्रो छ। म पनि मैले अघि भने लड्दा लड्दै 90 किलोको मान्छे अहिले 64 किलो 65 किलोमा आएको छु। धेरै गाह्रो छ, जित्नुपर्छ। मनको धेरैवटा रङ बदलिनु खोज्छ, तर बदलिनु दिनु हुँदैन। एउटै रङमा बस्नुपर्छ, सत्यमा बस्नुपर्छ, सत्यलाई अँगाल्नुपर्छ। मनबाट जोगी हुनुपर्छ, मनबाट है। सबैजना हामी सबैजना मनबाट जोगी हुनुपर्छ, मनबाट शुद्ध हुनुपर्छ, मनबाट सत्य हुनुपर्छ, मनबाट शुद्ध हुनुपर्यो, सत्यमा बस्नुपर्छ, एउटै रङमा बस्नुपर्छ। सबैलाई मेरो प्रेम छ। ल माता धरती माता भगवती माता र मेरो तर्फबाट हजुरहरू सबैलाई प्रेम छ। अब समय आयो, अब समय धेरै नजिक छ, समय धेरै टाढो छैन। तर अब कति समय हो त्यो अलिअलि मलाई सिङ्गल दिनुभएको छ, तर यसरी मैले भन्नु हुँदैन। लु हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ। माता र मेरो तर्फबाट सबैलाई प्रेम छ। म श्री धर्म गुरु सुनसरी, म पृथ्वी सृष्टि स्थानमा छु है। ल म श्री धर्म गुरु सुनसरी।